यदि आज हामी कहाँ घुम्न जाने होला है? के गर्ने होला? ओइ तिर्खे, अलि उता उता पनि गर्न अलिक पर्छ त्यहाँ।
ए चुप लाग, आफू चाहिँ अल्छी गरेर बसिरहेको छ।
कहाँ अल्छी गर्छ? यहाँ भाइलाई हेरेर देखिनस्?
दे फोनमा बेला लाग्छ।
होइन होइन, गर गर, उता अलिक गर्न, कस्तो अल्छी गरे भाइलाई म हेरिहाल्छु नि, होइन?
तिर्खे बिर्खेहरूलाई सुसमाचार सुनाउनै पर्छ।
हो, उनीहरू धेरै नै जाँड रक्सी खान्छन्, उनीहरूलाई जसरी नै सुसमाचार सुनाउनै पर्छ।
अँ ल, जाउँ उनीहरूको घर।
जाउँ जाउँ।
ओइ तिर्खे, भाइ खोइ?
मलाई के थाहा, तँसँग थियो होला नि त, गाउटुली भइसक्यो थियो।
अनि हेर्नु पर्थेन, सानो भाइ गएर कता लड्यो भने?
तैँले गएर त तेरो काखमा थियो, म त बराल्दै थिएँ।
अनि म त तँसँग होला भनेर अनि गएको थियो त नि मेरो काखबाट त अघि।
अनि मलाई के थाहा त, म त बराल्दै थिएँ, आफू चाहिँ ध्यान दिँदैन।
हेत्तेरिका। के हुने हो?
होइन, के हो यो दाजुभाइको हल्ला?
कता गयो?
अँ भन्ने नि,
यो भाइ हरायो भनेर नि यसले हेऱ्यो भनेको हेरेको छैन रहेछ।
के भने आफूलाई हराउँछस् अनि मलाई दोष लाग्छस्? चिन्ता नगर्नु न, हजुरहरूको भाइ त ऊ त्यहाँ पल्लो घरको आन्टीकोमा खेलिरहेको छ।
ए हो र?
ए हो र?
ए धन्न।
आज हजुरहरूलाई हामी सुसमाचार सुनाउन भनी यहाँ आएको र आज हामी एउटा पद हेर्दछौँ र यो चाहिँ यूहन्ना 3:16 र यसले चाहिँ यसो भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
हामीले त्यो बाइबलमा सुने त्यसरी नै हाम्रो परमेश्वर येशू ख्रीष्ट क्रुसमा टाँगेर 3 दिनपछि बौरी उठ्नुभयो।
त्यो हाम्रो लागि किन गर्नुभयो त? यो पदले नै त्यही भन्दछ, किनभने हामीलाई चाहिँ परमेश्वरले अत्यधिक प्रेम गर्नुहुन्थ्यो। उहाँले आफ्नो निम्ति होइन तर हाम्रो निम्ति आफ्नो एकमात्र पुत्रलाई उहाँले यस धरतीमा पठाएर क्रुसमा टाँगेर बौरी उठ्नुभयो।
हाम्रो चर्च छ, त्यही भएर हजुरहरू पनि हाम्रो चर्च आइदिनुहोस् ल।
हुन्छ हुन्छ, हामी भोलि आउँछौँ चर्च, होइन?
ओहो, 12 पनि बजिसकेछ त।
त्यही त, आज नि यो बिर्खे तिर्खे आएनछ
हो नि।
आज। अब हामी सङ्गति सकेपछि बिर्खे तिर्खेको घर हेर्न जानुपर्छ ल।
ल ल, सोध्नुपर्छ ल उनीहरूलाई। होइन, हल्ला खल्ला त छैन त।
बिर्खे तिर्खे घरमा छैनन् क्या हो?
होला, हेरौँ न त।
हो त रहेछ नि, ताला पो लगाएको रहेछ।
अँ भने अब के गर्ने होला?
खै कहाँ गइन् होला?
एकछिन बस्दै गरौँ न, आउँछ होला नि।
ठिकै छ नि त, बसौँ, कुरिराखौँ।
आज त भट्टीको त दामी भएछ है। यस्तो मजा आयो, को चर्च जान्छ होइन?
धन्यवाद त
त्यही त, यति खाए पनि लाग्छ, अब मजा आउँछ।
यति यति खाएको लाग्यो को उनीहरू?
को आएछ हाम्रो घरमा? जाउँ त बुझ्न।
नमस्कार बिर्खे तिर्खे दाई, के हालत बनाउनु भएको यो?
नमस्कार बिर्खे तिर्खे दाई। नमस्कार। अनि आज त तपाईँहरू चर्च पनि आउनु भएन त?
जाउँ हुँदै यति खाएर जाउँ भनेको रड्थ्यो, यति खाएको चढिहाल्यो।
हो त, यति खाएको मात्रै यति है कान्छा।
त्यो चर्चको त भुलिहालेँ।
अब अर्को पालि पक्का आउने है।
अर्को पालि यति पालि खाँदिनँ।
हो, अर्को पालि आउँछौँ ल।
हामीले नखाउने भन्यो लागिहाल्यो। अब लाउनुहोस्, यो फ्रेस भएपछि पढ्नुहोस्। ल ल, नमस्कार।
जान्छु है,
के यस्तो अब खाना यसले के गर्छ, हामीलाई खाना दिन्छ? यस्तो पढ्नु हुँदैन, नपढ त पनि।
पढ्नु पर्छ होला के।
ए यताले नपढ, यस्तो जाऊ फाल्ने। अब जाउँ बरु सुत्नु जाउँ आइज।
निन्द्रा लाग्यो धेरै।
बजेछ, आम्मामा, 12 बजिसकेछ त। ए उठ भने बिर्खे, ए मेरो भाइ के भयो तँलाई? उठ, ए भाइ उठ। होइन के भयो यसलाई? डक्टरकोमा लानुपर्छ जस्तो छ। मेरो भाइ के भयो तँलाई? मैले तँलाई कहाँ कहाँ लगिनँ, नेपालको टप टप हस्पिटलमा लगिनँ कि केमा देखाइनँ कि कता गरिनँ, त्यसलाई के गरिनँ, कसरी निको गर्ने तँलाई? के भयो मेरो भाइ तिर्खे, मेरो भाइ तिर्खे?
नमस्कार बिर्खे दाई।
नमस्कार बहिनीहरू।
के भयो तिर्खे दाईलाई?
हेर्नु न तिर्खेलाई के भयो भयो, 2 दिनदेखि ढलेको ढलेछ। टप टप डक्टरहरूलाई देखाइसके, के के लाउनु पर्ने लगाइसके, केही भएन। के गरिदिनुहोस्।
किन ज्वरो आएको होला उसलाई?
खै के भयो भयो, ऊ बोल्नै बोल्दैन, यत्तिकै छ।
चिन्ता नगर्नुहोस्, उसलाई हामी निको पारिदिन्छौँ, तर हामीले होइन, तर परमेश्वरले हामीद्वारा उसलाई निको पारिदिनुहुन्छ।
हुन्छ, जे गर्नुहुन्छ गर्नुहोस् न छिटो।
तर त्यसको लागि पहिला हजुरले परमेश्वरमा विश्वास गर्नुपर्छ।
को परमेश्वर? म गर्छु विश्वास, मेरो भाइ निको हुन्छ नि, म जसलाई पनि विश्वास गर्छु।
ठिकै छ, त्यसो भए हामी उसको निम्ति प्रार्थना गरिदिन्छौँ।
हुन्छ, गरिदिनुहोस्। मेरो भाइ, तँलाई कस्तो छ? ठिक भइस्?
कसलाई के भयो?
मेरो भाइ, यिनीहरूले आएर तेरो लागि प्रार्थना गरिदिएर तँ आज निको भइस्। तँलाई मैले कहाँ कहाँ लगिनँ, के के गरिनँ, तर साँच्चै बाटो, सत्य र जीवन त उहाँ मात्र हुनुहुँदो रहेछ। Thank you बहिनीहरू, thank you God, thank you Jesus, thank you. तँलाई बचाउनु हुने चाहिँ एकमात्र येशू ख्रीष्ट हुनुहुन्छ भाइ। मैले त्यो ट्र्याक्सहरू फालेर साह्रो नराम्रो गरेको रहेछु भाइ। आज मैले रियलाइज गर्दैछु, मैले पछुताउँदैछु भाइ। अबदेखि हामी पनि विश्वासी हुने, भोलिदेखि नै हामी चर्च जान थाल्नुपर्छ है भाइ।
हुन्छ, मलाई नि अब पछुतो भयो।
ल भाइ, जाउँ अब, उठ।
जय मसीह। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो होला?
मन परेमा लाइक, कमेन्ट,
सेयर